एकदम यसरी भव्य रूपमा तरिकाले एकदम आफ्नो तरिकाले आफ्नो आफ्नो कल्चरमा चाहिँ देखाउन सक्नुहोस्।
हाम्रो चाहिँ यो किराँत राईहरूको महान चाड उधौली साकेला साकेला 2082 साल यलम्बरसम्म चाहिँ हाम्रो 5085को चाहिँ शुभ अवसरमा हामी विभिन्न तह तप्काबाट हर्ष उल्लासमा उपस्थित भएका छौँ होइन।
हजुर हजुर
एकदमै हाम्रो पुर्खाले मान्दै लिएको हो। अब हाम्रो अहिले भनेको 5085 वर्ष पुगिसकेको छ है।
हजुर
अब यो ठ्याक्कै माघ 1 गतेदेखि हाम्रो 5066 वर्ष पुगिसक्छ हाम्रो यलम्बर सम्बत।
हजुर
अनि यो हाम्रो चाड अनि को उपलक्ष्यमा तपाईँ लगायत सम्पूर्ण परिवारजनमा साथीभाइहरूमा चाहिँ सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना व्यक्त।
धन्यवाद। मेरो तर्फबाट हाम्रो तर्फबाट हजुरहरूलाई उत्तर उत्तर प्रगतिको एकदम धन्यवाद। इन्जोय गर्नुहोस्, रमाइलो होस्। हजुर हेर्नेछौँ फेरि। हस् धन्यवाद। त्यसै गरी हाम्रो एकदम भव्य रूपमा यहाँ भइरहेको छ। त्यसै गरी हाम्रो अनलाइन टिभीलाई पनि हेरिदिनु होला, एनजी अनलाइन टिभी। हजुर हजुर
अतिथि गणज्यूहरूलाई फेरि पनि म डायसमा उपस्थित भइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हजुर, बोलाउनु वाक्कै लागिसक्यो।
आज हाम्रो किराँतीहरूको महान उभौली के अरे सरी उधौली हाम्रो चाहिँ अब छिरिनाम है साकेलाको अब शुभ अवसरमा हामी हाम्रो चाडहरू चाहिँ मनाउनको लागि आइरहेको छौँ होइन।
हजुर
र भाइ पनि आइपुग्नु भएछ, भाइलाई पनि welcome गर्दै होइन एक दुईवटा कुराहरू राखिदिनको लागि मलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर
हाम्रो किराँत राई यायखा वडा कार्य समिति 19 र 20 को यो उधौली छिरिनाम साकेला आज हामी भव्य रूपले चाहिँ मनाउनको लागि
हजुर। आजको यो खास उदाउली कि उबाउली हो म्याम, एकचोटि भनिदिनुहोस्।
यो उधौली हो, उधौली हजुर उधौली
उबाउली, हजुर हजुर।
आदरणीय सम्पूर्ण
यसको केही महत्त्व छ हजुर?
हजुर।
यसको केही महत्त्व बारे भनिदिनुहोस् न।
दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि हाम्रो 2082 सालको
यसको महत्त्व त अब हाम्रो यो जुन पुर्खाहरूले चाहिँ होइन
हजुर।
उधौली साकेला तथा आएला सम्वत 5085 को हार्दिक मङ्गलमय।
यो मनाइलिई आउनुभएको यो आज चाहिँ विशेष गरी।
टिभी साथीहरू, यति बेला हामी बहुभाषीको ग्राउन्डमा छौँ। ठ्याक्कै यता हाम्रो यो तामाङ टोल हाम्रो गुम्बाको छेउमा नजिकै ग्राउन्डमा चाहिँ आज हाम्रो उभौली पर्व एकदम भव्य रूपमा भइरहेको छ। आज let's get आज हामी देखाउँदैछौँ साथीहरू विभिन्न कल्चर प्रोग्रामहरू र आजको एकदम राम्रो उभौली कार्यक्रमको चाहिँ पुरा 360 भ्यू र प्लस ड्रोन भ्यू पनि देखाउने साथीहरू है त। Let's go, here we go, welcome back to channel. So guys, त्यसरी देख्न सक्नुहुन्छ यहाँ एकदम मेला जस्तो भव्य रूपमा उभौली पर्व भइरहेको छ। यति बेला मेलाको माहौल अलग्गै भइरहेको छ। सो गाइस देख्न सक्नुहुन्छ। गाइस यति बेला चाहिँ हामी ठ्याक्कै मेलामा छिरिसकेको छौँ। एकदम भव्य रूपमा देख्न सकिन्छ यहाँ। पुरै माहौल एकदम राम्रो छ साथीहरू। एकदम भव्य रूपमा मेला भइरहेको छ। सो एकदम आफ्नो आफ्नो पहिचान कल्चरमा देख्न सकिन्छ यहाँ सबैजना कल्चरल टिममा चाहिँ। यो साथीहरू हाम्रो तरहरामा रहेको बहुभाषी उसमा चाहिँ एकदम भव्य रूपमा भइरहेको उदाउली हो कि उबाउली हो, एकदम भइरहेको छ। सो गाइस आज हामी फाइनल्ली यो ठाउँमा चाहिँ फाइनल्ली साथीहरू म एक्सेस भइसकेको छु। र यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम भव्य रूपमा भयङ्कर रूपमा चाहिँ बबाल भइरहेको छ साथीहरू। Welcome to online TV, यति बेला च्यानलमा स्वागत छ साथीहरूलाई। अब देख्न सकिन्छ यो एकदम भव्य रूपमा चाहिँ भइरहेको छ। सो यति बेला हामी आइपुगिसकेका छौँ यो देवी थानको पुरा माहौल एकदम बबाल भइरहेको छ है साथीहरू। Welcome to enjoy online TV. यहाँ देखिसक्नु भएको छ एकदम भव्य रूपमा चण्डी भइरहेको छ।
आफ्नो आफ्नो कल्चरल ड्रेसमा एकदम राम्रो रूपमा भइरहेको छ साथीहरू। र मैले फाइनल्ली मान्छे पनि भेटाइसकेँ। आज चाहिँ युट्युबमा पक्रेँ मैले। ओइ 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 ओइ, ब्लगमा welcome छ। यसरी एकदम कल्चरल प्रोग्राम भइरहेछ साथीहरू, भव्य रूपमा भइरहेको छ साथीहरू। यता देख्न सक्नुहुन्छ पुरा आफ्नो कल्चरलमा। यति बेला साथीहरू सो हाम्रो एकदम आफ्नो आफ्नो तालमा एकदम कल्चरलमा एकदम राम्रो एन्ड ब्युटिफुल देखिरहेको छ। Welcome to online TV, welcome. यसै गरी देख्न सकिन्छ सबै एकदम भव्य रूपमा कल्चरल प्रोग्राम भइरहेको छ। सो गाइस यति बेला देखिराख्नु भएको छ एकदम आफ्नो कल्चरल ड्रेसमा एकदम सजी सजाउ भइरहेको छ। यहाँ देख्न सकिन्छ आफ्नो कल्चरल ड्रेसमा एकदम राम्रो। म एकचोटि पुत्ता छिरेँ ल। यति बेला देख्न साथीहरू एकदम राम्रो भव्य रूपमा कल्चरल ड्रेस भइरहेछ साथीहरू हो। यसरी भव्य रूपमा तरिकाले एकदम आफ्नो तरिकाले आफ्नो आफ्नो कल्चरमा चाहिँ देखाउन सक्नु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू एकदम भव्य रूपमा कल्चरल ड्रेस भइरहेको छ, एकदम भव्य रूपमा भइरहेछ है साथीहरू। यति बेला देखिरहनु भएको छ एनजी अनलाइन भ्लग टेलिभिजन साथीहरू, एकदम भव्य रूपमा भइरहेछ है साथीहरू, एकदम भव्य रूपमा भइरहेछ साथीहरू, भव्य रूपमा देख्न सक्नुहुन्छ एकदम एकदम भव्य रूपमा। नमस्ते, ल केही भनिदिनुहोस् है आजको बारेमा।
आजको बारेमा
हजुर
आजको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो यो किराँत राईहरूको उधौली पर्व आज हामीले मनाइरहेको छौँ।
हजुर, उबाउली हो कि उदाउली हो यो?
यो हजुर उधौली हो अहिलेको चाहिँ।
उदाउली। हजुर
यो अहिले उधौली चाहिँ अब हाम्रो भन्नुपर्दा चाहिँ उधौली यो अहिले के अरे हाम्रो अन्न बालीहरू चाहिँ यो भेट्याउने
हजुर हजुर आजको कस्तो भइरहेको छ त माहौल? रमाइलो भइरहेछ होइन? यो हाम्रो एउटा कल्चरल सांस्कृतिक आफ्नो मौलिक पहिचानको पनि छ होइन, एकदम। हजुर हजुर, हाम्रो म्याम देखिसक्नुहुन्छ। यसै गरी हाम्रो एकदम समाजसेवी म्याम हुनुहुन्छ, केही भन्नुहुन्छ म्याम?
नमस्कार। हाम्रो चाहिँ यो किराँत राईहरूको महान चाड उधौली साकेला साकेला 2082 साल यलम्बरसम्म चाहिँ हाम्रो 5085 को चाहिँ शुभ अवसरमा हामी विभिन्न तह तप्ताबाट हर्ष उल्लासका साथ उपस्थित भएका छौँ होइन।
हजुर हजुर
एकदमै हाम्रो पुर्खाले मान्दै लिएको हो। अब हाम्रो अहिले भनेको 5085 वर्ष पुगिसकेको छ है।
हजुर
अब यो ठ्याक्कै माघ 1 गतेदेखि हाम्रो 5086 वर्ष पुगिसक्छ हाम्रो यलम्बर सम्बन्ध।
हजुर,
अनि यो हाम्रो चाड अनि को उपलक्ष्यमा तपाईँ लगायत सम्पूर्ण परिवारजनमा साथीभाइहरूमा चाहिँ सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना व्यक्त
धन्यवाद। मेरो तर्फबाट, हाम्रो तर्फबाट हजुरहरूलाई उत्तरोत्तर प्रगतिको एकदम धन्यवाद। इन्जोय गर्नुहोस्, रमाइलो होस्।
धन्यवाद।
हजुर, भेट्नेछौँ फेरि। हस्, धन्यवाद। त्यसै गरी हाम्रो एकदम भव्य रूपमा यहाँ भइरहेको छ। त्यसै गरी हाम्रो अनलाइन टिभीलाई पनि हेरिदिनु होला, एनजी अनलाइन टिभी। हजुर हजुर।
सब्सक्राइब अनि।
सो एकदम भव्य रूपमा चाहिँ मजाले भइरहेछ है साथीहरू, यहाँ सक्नुहुन्छ हेर्न साथीहरू, एकदम यसरी एकदम सबैजना राम्रो तरिकाले देख्न सकिन्छ है। यति बेला भव्य रूपमा हाम्रो चण्डी देख्न सक्न सकिन्छ, एकदम राम्रो तरिकाले गइरहेको छ है। ओइ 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 ल ओइ ओइ, एकदम हाम्रो भव्य रूपमा भइरहेछ है एकदम। हो, यो एउटै लेभलमा एउटै स्टेपमा एकदम भव्य रूपमा चाहिँ भइरहेछ साथीहरू, एकदम भव्य भइरहेछ है यहाँ यति बेला। ससानो नानीहरू welcome to welcome, हो गुड गुड, वा वा, एकदम भव्य भइरहेछ है साथीहरू। टिभीमा स्वागत छ, भरे आउँछ है टिभीमा। ल नाच्नुहोस् नाच्नुहोस्, हेलो अनलाइन युट्युबमा पनि आउँछ है, नाच्नु नाच्नु मजाले। ओइ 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 ओइ, ल यहाँ एकदम राम्रो तरिकाले एकदम बबाल है साथीहरू। यहाँ चाहिँ एकदम बबाल भएछ साथीहरूलाई, एकदम जोस र जाँगर हो। युट्युब च्यानलमा स्वागत छ है, भरे हेर्नु होला है अनलाइन टिभीमा, युट्युबमा आउँछ है। यति बेला एकदम मजाले भइरहेछ साथीहरू, एनजी अनलाइन टिभीमा देखिराख्नु भएको छ है। थाक्यो, नाच्नुहोस् नाच्नुहोस्। हो ल, welcome to NG online TV. यति बेला हामी देख्न सकिन्छ साथीहरू, बाउभाषीमा भव्य रूपमा भइरहेछ है। ए ल ल साथीहरू, यताबाट अलिकति केही सेवा भनिदिनुहोस् है। ल ल, बेला चाहिँ एकदम साथीहरू हाम्रो बायुङको एकदम राम्रो भव्य देखिरहेको छ। हजुर,
उधौली किराँत समुदायको एक महत्त्वपूर्ण चाड हो, जहाँ मान्छेहरू पहाडबाट तराईतिर झर्दै प्रकृतिसँग खेतीपातीसँग प्रत्यक्ष जोडिन्छन्। यो चाड बायुङ राई संस्कृतिभित्र अझै विशेष महत्त्व राख्छ। उधौलीको अर्थ उ भनेको तल, दौली भनेको झर्नु, अर्थात् पहाडबाट तल्लो भूभागतिर झर्ने समय बायुङ राई समुदायमा उधौली विशेषता न्वागी धान, मकै, कोदो, फाफर आदिको नयाँ अन्न प्रकृतिलाई चढाउने प्रथा, प्रकृतिले दिएको उपहारको सम्मान स्वरूप पूजा गरिन्छ। साकेला उक्सा उधौली साकेवा नाच, हात समाएर गोलो घेरा।
यति बेला हामी अनलाइन टिभीमा छौँ। यहाँ देखिराख्नु भएको छ एकदम मौलिक आफ्नो पहिचान र आफ्नो संस्कृतिमा सबैजना हाम्रो आदरणीय म्याम पनि हुनुहुन्छ, हाम्रो यहाँ जनप्रतिनिधि म्याम पनि हुनुहुन्छ, इन्दिरा म्याम। म्याम नमस्ते हजुरलाई, सेवा।
हजुर नमस्ते भाइ, सेवा हजुर फ्याफुल्ला।
हजुर, आजको बारेमा यसो केही भनिदिनुहोस् न।
आज हाम्रो किराँतीहरूको महान उभौली के अरे सरी उधौली हाम्रो चाहिँ अब छिरिनाम है साकेलाको अब शुभ अवसरमा हामी हाम्रो चाडहरू चाहिँ मनाउनको लागि आइरहेको छौँ होइन।
हजुर
र भाइ पनि आइपुग्नु भएछ, भाइलाई पनि welcome गर्दै होइन एक दुईवटा कुराहरू राखिदिनको लागि मलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर
हाम्रो किराँत राई याएखा वडा कार्य समिति 19 र 20 को यो उधौली छिरिनाम साकेला आज हामी भव्य रूपले चाहिँ मनाउनको लागि
हजुर, आजको यो खास उदाउली कि उबाउली हो म्याम, एकचोटि भनिदिनुहोस् न।
यो उधौली हो, उधौली हजुर उधौली
उबाउली, हजुर हजुर।
आदरणीय सम्पूर्ण
यसको केही महत्त्व छ हजुर?
हजुर।
यसको केही महत्त्व बारे भनिदिनुहोस् न।
उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि हाम्रो 2082 सालको
यसको महत्त्व त अब हाम्रो यो जुन परापूर्व पुर्खाहरूले चाहिँ होइन
हजुर
उधौली साकेला तथा यावा सम्पत 5085 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै
यो मनाइलिई आउनुभएको यो आज चाहिँ विशेष गरी हाम्रो पितृ र प्रकृतिलाई चाहिँ अब सम्झेर पूजा गर्ने होइन, नयाँ अन्न बाली लगाएकोहरू चाहिँ उठाएर होइन चुलालाई दिने।
हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ र आदरणीय हाम्रो साकेला थानमा माङखिम बनाउनको निम्ति सहयोग गर्नुहुने सहयोगी दाता हुनुहुन्छ
त्यहाँ चाहिँ हाम्रो चुलामा चाहिँ हाम्रो मृतक आत्माहरू बस्नुहुन्छ होइन, र उहाँले चाहिँ अब भोजन गर्नुहुन्छ।
कुमारी राईज्यू र उहाँको छोरी हुनुहुन्छ दया राईज्यू।
र हाम्रो किराँतीहरूको मरण भनेको दुई खालको हुन्छ होइन, एउटा राम्रो खालको एउटा नराम्रो खालको भन्छन्।
तपाईँहरू जहाँ भए तापनि यहाँ स्टेजमा आएर
राम्रो खालको चाहिँ अब चुलामा उनीहरूले चाहिँ आत्माले बास लिएको हुन्छ भने अब अलिकति नराम्रो लडी मरेको झुन्डी मरेको एक्सिडेन्ट भएर मरेकोहरूलाई चाहिँ अब बाहिर गलेसीमा खानेकुराहरू दिने गर्ने गर्छ होइन।
हामीसँग सम्पर्क गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु, किनभने माङखिम स्वर्गीय रामबहादुर राईज्यूको धर्मपत्नी कुमारी राईज्यू र उहाँको छोरी दया राईज्यू, विनोद राईज्यू, कञ्चन र विनोद राईज्यूले यो 1 लाख रुपियाँ हामीलाई सहयोग गर्नुभएको हुँदा उहाँहरूलाई आज हामीले सम्मान कार्यक्रम पनि राखेको छौँ र जहाँ हुनुहुन्छ
अनि हामी चाहिँ एउटा अब भनौँ न प्रकृति पूजक भएकोले गर्दाखेरि पनि होइन खोला नाला यो जति पनि यो धरतीमा छ होइन उत्पन्न भएको कुराहरू ढुङ्गा माटो अनि बोट बिरुवाहरूलाई चाहिँ हामी चाहिँ पुज्ने गर्छौँ।
आदरणीय कुमारी
र त्यही सिलसिलामा
हजुर,
राईज्यू र दया राईज्यू यहाँ उपस्थित भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
चाहिँ आज हामी हाम्रो कार्यक्रम सम्पन्न गर्नको लागि उपस्थित रहेको छौँ।
धन्यवाद। हजुर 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 हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना उभौली पर्वको।
धन्यवाद भाइ। हजुर हाम्रो पनि हस् हस् भाइ, हस् भाइ।
हजुर धन्यवाद।
उपस्थित महानुभावहरूमा म फेरि पनि ध्यान आकर्षण गराउँदै हाम्रो स्वर्गीय रामबहादुर राईज्यूको धर्मपत्नी कुमारी राईज्यू जहाँ भए तापनि यहाँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्,
र हाम्रो युट्युब च्यानल एनजी का सञ्चालक उपस्थित भएको हुँदा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
एकदमै
हाम्रो 2082 सालको
भाइ कुन हो?
एन त्यो होइन हजुर, एनजिटिभी
आदरणीय हाम्रो यस 2082 सालको उधौली साकेलाको आकर्षक व्यक्तित्व हुनुहुन्छ किराँत राई आएका जिल्ला सुनसरीका
युट्युब।
युट्युब होइन, उसमा क्या म
सह कोषाध्यक्ष श्री तेज राईज्यू
ए मेरो नाम ए ठिक
टिकटकमा ए फेसबुकै सर्च गर्नु न,
उहाँ कहाँ हुनुहुन्छ? जहाँ भए तापनि स्टेजमा आइदिनु हुनका लागि
युट्युबकै हो यो।
टिभी एनजिटिभी।
म हार्दिक अनुरोध गर्दछु।
हजुर म सर्च गरिदिन्छु नि हजुर।
आदरणीय दाजु तेज बान्तावा राईज्यू स्टेजमा आइदिनु हुनका लागि म फेरि पनि हार्दिक निमन्त्रणा गर्दछु।
हेलो।
आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण क्रममा जोड्दै हाम्रो आदरणीय समाजसेवी दाजु टिकाराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेको छौँ र आदरणीय हाम्रो यसै संस्थाका सल्लाहकारज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू र हाम्रो अतिथि गणज्यूहरूलाई फेरि पनि म डायसमा उपस्थित भइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हजुर, बोलाउनु। वाक्कै लागिसक्यो।
So nice. एकछिन केही भनिदिनु न, सुन्नु न, केही भनिदिनुहोस् न ल हाम्रो आजको बारेमा। यति बेला एनजी अनलाइन टिभीमा हुनुहुन्छ, हामी YouTube channel official NG blog plus ताजा खबरमा चाहिँ छौँ हामी। यहाँ हामी एकदमै हाम्रो मौलिक आफ्नो एउटा संस्कृति र संस्कारको भेषमा हुनुहुन्छ। केही भनिदिनुहोस् न हजुर।
सुरुमा चाहिँ यो हाम्रो है राई मध्येहरूको बायुङ राई भन्ने जातमा चाहिँ पर्छ हाम्रो यो। हाम्रो बायुङ राईको यो लुगा चाहिँ यस्तो हुन्छ है।
हजुर हजुर
यो अनि यो लुगा चाहिँ हाम्रो अल्लो भन्ने प्लान्ट हुन्छ, त्यो प्लान्टबाट बनाएको हुन्छ यो सबै लुगा, यो भयो सबै थोक।
हजुर हजुर
अनि यसलाई चाहिँ चामपुरी भन्छ।
रामकुरी हजुर
यसको पनि यो पनि सुनाखरी भन्ने प्लान्ट हुन्छ।
हजुर।
हो, त्यो सुनाखरी प्लान्टबाट
यसलाई चाहिँ के नाम भन्छ एकचोटि भन्नुहोस् न, यो जुन एकदम राम्रो देखिएको छ होइन?
यो यसलाई पिया लक्चो भन्छ हाम्रो भाषाबाट, सिरिपेच भन्दा नि हो।
हजुर हजुर राजा महाराजा जस्तै देखिरहेको छ होइन? उहाँ पहिला राजाहरूले युज गर्नुभएको होला होइन, किराँत राजाहरू होइन?
हजुर हजुर हजुर, हाम्रो भाषाबाट पिया लक्चो भन्छ।
हजुर हजुर हजुर
अनि यो चाहिँ हाम्रो चामपुरी भइहाल्यो। अनि यो चाहिँ हाम्रो बायुङ राईको ड्रेस हो है।
हजुर
अनि हाम्रो चाहिँ यो अब कस्तो हुन्छ भने यो पहाडतिर मात्र गाउँघरमा हङसिली भन्ने हुन्छ।
हजुर
त्यो चाहिँ अब घरमा पूजाआजा गर्दा सिली राख्दाखेरि समथिङ कति रात कति दिनको हुन्छ एक्ज्याक्ट चाहिँ थाहा भएन।
हजुर
हो, त्यो पहाडमा मात्र गर्नुहुन्थ्यो पहिला चाहिँ बाजेहरूले होइन, हाम्रो धामीहरू नक्साहरूले।
हजुर
यो चाहिँ अनि बाहिरतिर बाहिरको मान्छेले हेर्नु हुँदैन, बाहिरको मान्छेहरूले लुगा छुनु हुँदैन भन्ने थियो पहिला, त्यस्तो थिएछ।
हजुर
अनि यो हाम्रो बिस्तारै हराउँदै गएपछि गाउँतिर अब यो हाम्रो बायुङ राई जातको पछि के पहिचान छ भन्दा चाहिँ हराउँछ भन्ने क्रममा हाम्रो बाजेहरूले चाहिँ पोहोर सालदेखि लास्ट इयरदेखि यहाँ हाम्रो सुनसरी डिस्ट्रिक्टमा यही हो, इटहरीमै छ
हजुर
आदरणीय सम्पूर्ण उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि हाम्रो
हाम्रो सुनसरी डिस्ट्रिक्टभरि। अनि काठमाडौँमा नि भइरहेछ, काठमाडौँ र यहाँ इटहरीमा मात्र भएको, अरू
हजुर
2082 साल तथा किराँत एलम वर्ष 5085 को उधौली साकेलाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ सम्पूर्ण उपस्थित तमाम आदरणीय आमा बुबा तथा दाजुभाइ
ठाउँमा चाहिँ छैन। अनि त्यही हराउँछ नहराओस् भनेर जोगाउनुको लागि चाहिँ हामीले अब उधौली उभौलीमा यो सिलीहरू सिक्दै अनि थानमा पूजा गरेर सिली नाच्ने गरेको छौँ। यो रिसेन्टली खोलिएको, अस्ति वैशाखदेखि भएको हो।
हजुर।
दिदीबहिनीहरूमा
आज के भन्न चाहन्छ विशेष गरी आज यति राम्रो माहौल भइरहेछ
राईहरूमा
गर्दै हामी
होइन?
हजुर
कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र अब
यो एकदम पर्व भन्नु पर्व होइन त हाम्रो उधौली पर्व, उधौली कि उभौली हो?
हजुर, उधौली उधौली।
हामी अन्तिम चरणमा आइपुगेको हुँदा
उधौली पर्वमा सम्पूर्ण देश विश्वभरि बस्नुहुने सम्पूर्ण उधौली पर्व मान्ने र सबै नेपालीजनलाई के भन्न चाहनुहुन्छ?
हाम्रो आजको
म यही भन्छु है, अब धेरै जातिको राईहरू छ, अब बान्तावाको आफ्नै हुन्छ, कुलुङको आफ्नै हुन्छ, अब हाम्रो बायुङको आफ्नै भयो, चामलिङको साकेला यो चाहिँ नेसन वाइडै चलेको जो
हजुर सबैभन्दा एकदम बायुङको चाहिँ खतरा देखियो होइन राजा।
हजुर चामलिङको भनेको चाहिँ हाम्रो अब
आजको हाम्रो कार्यक्रम
हजुर
नेसन वाइडै छ, नेपालभरि सबैले जुन जातले नि साकेला भनेपछि सुरुमा यही गर्छ होइन।
अन्तिम क्रममा हामी आइपुगेको छौँ र
हजुर
म चाहिँ के भन्छु भने अब हाम्रो यो बायुङको भयो होइन, कुलुङको भयो, उता बान्तावाको छ होइन,
हाम्रो किराँत राई आएका जिल्ला सुनसरीले
हजुर
यो सबैको चाहिँ मान्छेले बराबरै प्र्याक्टिस गरेर होइन, अब गर्नु मन छ भने सबैको सिकेर गरेर सबै राईहरूको होइन अब
5085 को उधौलीको अवसरमा
हजुर,
सिली हुन्छ के हुन्छ सबै मिलेर होइन।
धरान सप्तरङ्गी पार्कमा
अब कसैको भन्ने हुन्छ नि त, ए यो त यस्तो रहेछ अब गर्दिनँ, यिनीहरूको त झ्याउ खालको बाजा छ भन्ने त्यस्तो सबैले नसोचेर त्यसमा गएर एकछिन भयो भने सिकेर नाचेर पार्टिसिपेट भएर अब चामलिङको भयो, चामलिङको नाचो आयो, अब यहाँबाट फेरि त्यहाँ पनि अब सिकोस् सबैले होइन, सबैको सबै जातको सिकोस् भन्ने हो मेरो चाहिँ होइन, त्यही नै हो।
भाषिक संस्थाहरूको साकेला सिनेमा प्रदर्शन कार्यक्रम राख्नुभएको हुँदा उक्त कार्यक्रमको लागि भोलि अर्थात् मिति 2082 साल मङ्सिर 19 गतेका दिन सरसफाइ कार्यक्रम रहेको हुँदा आदरणीय सम्पूर्ण उपस्थित
धन्यवाद हजुरलाई, धन्यवाद धेरै धेरै। लास्ट टाइम हजुरको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ बिसन बायुङ राई है, रिनाम चाचा मोप्लो चा।
बिसान बायुङ राई। हजुर हजुर, धन्यवाद बिसानजी, एकदम राम्रो आफ्नो मौलिक र महत्त्व बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो एनजी टिभी एउटा युट्युब च्यानल छ,
धरानमा
हजुर
ब्लग प्लस हाम्रो ताजा खबर नमस्कार खबर पनि छ, उहाँ देख्न सक्नुहुन्छ है।
एनजिटिभी।
हजुर, एनजी टिभी युट्युबमा एनजी ब्लग भनेर सर्च गर्यो भने त्यही नै आउँछ है त। हस् सर, हस्, धन्यवाद।
सप्तरङ्गी पार्क सरसफाइ अभियानमा तपाईँहरूको सक्रियता उपस्थिति हुनेछ भन्ने आशाका साथ
यसरी एकदम राम्रो मौलिक ड्रेसमा देख्न सकिन्छ। सो यति बेला एकदम भव्य रूपमा चाहिँ मौलिक आफ्नो कल्चरलमा आफ्नो सेसन, फोटो सेसन भइरहेको छ। हजुर, त्यसै गरी यता देख्न सक्नुहुन्छ एकदम राम्रो, यसको चाहिँ हाम्रो पहिचान भनिन्छ।
हामी कार्यक्रमका अन्तिम चरणमा आइपुगेको हुँदा आजको हाम्रो
केही भनिदिनुहुन्छ?
साकेला उधौलीको प्रमुख अतिथि किराँत
केही बोलिदिनुहोस् न।
हेलो
धेरै राम्रो आयो, ए मजा आयो।
रमाइलो भइरहेछ। एनजी टिभीमा स्वागत छ। आजको केही महत्त्व बारे भनिदिनुहुन्छ?
आदरणीय समाजसेवी एकराज राईज्यू
हजुर
आजको यो उधौली पर्वको केही महत्त्व बारेमा भनिदिनुहुन्छ?
उपस्थित भएको हुँदा उहाँलाई
यता यता
अतिथि
ए हाम्रो यहाँ
यता नभागौँ।
हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, ठिक छ।
आजको
अलिकति केही भनिदिनुहुन्छ टिभीको बारेमा? हजुर भनिदिनुहोस् न आफ्नो महत्त्व बारेमा केही। ओके हजुर, हस् हस् हुन्छ।
यस कार्यक्रममा पाल्नुभएका
ए हेलो, एकदम राम्रो देखेको छ है। ल बोलिदिनुहोस् न केही, आइ भनिदिनुहोस् अनि पर्वको शुभकामना दिनुहोस् न। यति बेला हामी एनजी टिभीमा छौँ, एकदम राम्रो कल्चरल ड्रेसमा। हेलो हाई, हजुर केही भनिदिनुहोस् न।
हेलो हेलो सम्पूर्णमा। हेलो सबैजना। सेवा सेवा।
एनजी ब्लग प्लस एनजी टिभीमा हजुरलाई स्वागत छ, प्लस नमस्कार खबर ताजा खबरमा स्वागत छ है। अनि हजुरलाई सेवा सेमुना, अनि आजको विशेष उधौली पर्व मनाइरहेको छ, एकदम भव्य रूपमा भइरहेको छ, कस्तो भइरहेको छ?
नमस्ते। सेवा। एकदम रमाइलो भइरहेको छ यहाँ।
रमाइलो। हजुरहरूलाई एकदम गर्जियस लुक लाइक ट्रेडिसनल ड्रेसमा एकदम राम्रो देखेछ है, so गर्जियस असम देखिएको छ।
Thank you, धन्यवाद।
अरू केही भन्न चाहनुहुन्छ आजको उसको बारेमा?
अरू के भन्नु, यहाँहरू सबैजनालाई पनि धेरै धेरै उधौली पर्वको शुभकामना व्यक्त गर्न।
देश विदेशमा बस्नुहुने सम्पूर्णलाई शुभकामना दिन चाहनुहुन्छ।
हजुर सबैजनालाई।
हजुरलाई केही यसको उधौली पर्वको बारेमा केही महत्त्व थाहा छ?
थाहा छ,
हामीले पुर्खादेखि मान्दै आएको होइन परम्परा। हुन्छ ठिक छ, यसरी रमाइलो मान्नुपर्छ, सबैले मान्नुपर्छ, सबैलाई शुभकामना दिन चाहनुहुन्छ होइन त?
हजुर, thank you.
हस् धन्यवाद, हस् thank you. ठिक छ ठिक छ, केही छैन।
सदस्य, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू र सम्पूर्ण डाइसमा अतिथिज्यूहरू बिदा मागेर गइसक्नु भएको छ। डाइस त खाली छ, तथापि तर पनि हामीले सम्बोधन चाहिँ गर्नुपर्ने हुन्छ। र यस कार्यक्रमका संयोजक रोहित राईज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न इटहरी 19 र 20 नम्बरबाट पाल्नुभएका यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति उपस्थित रहनुभएका आदरणीय साकेला सिलीप्रति एउटा आस्था र विश्वास राखी उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, हामी आज किराँतहरूको महान चाड उधौली साकेला चाड हामी मनाइसकेका छौँ र यस कार्यक्रम चाहिँ विशेष गरी हाम्रो परापूर्वक पुर्खाहरूले यो हाम्रा अग्रजहरूले अन्नबालीहरू लगाउँदै ल्याउनु भएको यो अन्नबालीलाई चाहिँ पितृ र पितृहरूलाई चढाउने र प्रकृतिको पनि पूजा गर्ने भएकोले गर्दा आज हामीले उधौली साकेला मनाइसकेका छौँ। र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म किराँत र याएखाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हामी यहाँ अहिले अब यहाँ जे कुराहरू राखे पनि कसैले सुन्ने पनि छैन, त्यसले गर्दाखेरि भोलिको हाम्रो कार्यक्रम रहेको छ साफसफाइको कार्यक्रम। हामी 7:30 बजेदेखि यहाँ उपस्थित रहेर हामी साफसफाइ गर्नेछौँ। र पर्सिको कार्यक्रम छ किराँत र याएखा जिल्ला कार्य समिति सुनसरीको उधौली कार्यक्रममा हामी सम्पूर्ण 19 र 20 निवासी हामी भाषिक सङ्गठनहरू आफ्नै तरिकाले हामी नाचहरू लगेर जानेछौँ र यहाँहरूलाई त्यो पनि सूचना बताउन चाहन्छु। र भन्दै उधौली साकेलाको यहाँहरूलाई सुस्वास्थ्य तथा दीर्घायुको पनि कामना गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिहान करिब 8 बजीदेखि नै खट्नुहुने सदस्य मनु राईज्यू लगायत सम्पूर्ण सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हामी धेरै धेरै सक्रिय रहेको हुनाले हामीले छोटो समयमा पनि धेरै कार्यक्रमहरू गर्न सफल भइरहेका छौँ। र अब हामीले बिहान जो जो साथीहरू ढिलै आए पनि अब अहिले चाहिँ अन्तिमसम्म बसेर यो सामानहरू सबै हामीले किराँत याएखामा सम्म पुर्याउनको लागि साथीहरूले साथ सहयोग दिनुहुनेछ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जय किराँत सेवा, नमस्कार।